त्यो रवि लामिछानेलाई किन न्याकेको न्याकै गरेको तपाईहरुले?
अँ
त्यो पोखरेलकी स्वास्नीलाई चाहिँ किन छोडेको? भोलि लुक्ने दुलो नभेट्नु होला उहाँहरूले। Let us wait and watch. Shekhar Koirala स्वयंले पनि भन्नुभयो, नेपाली जनताले राजा चाहे, वैदिक सनातन हिन्दू राष्ट्र चाहे भने काङ्ग्रेसले त्यसको विरोध गर्दैन।
अँ
शेरबहादुर देउपाको अहिले मानेन मुनि, उहाँको केही अर्थ छैन पार्टीमा। यो सरकार एक किसिमले भन्नुहुन्छ भने असंवैधानिक हो। पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउँछन्, बनाउँदैनन्। अझै उहाँको चुरीफुरी, उहाँका दिन सकिए। नेपाली काङ्ग्रेसबाट अब भए भने अब बरु शेखर कोइरालाको प्रोफाउन्ड सम्भावना छ प्रधानमन्त्री हुने। तपाईँको अवस्था अनामनगरमा बस्दाखेरि के थियो भन्ने कुरो पदम ठकुराठी लगायतका मान्छेले भरत जङ्गमले भन्नुहुन्छ। भरत जङ्गमको ड्राइभरसँग कोठोमा पार्टनरसिप गरेर सुत्नु भएको तपाईँ, उहाँ बरबराउनु भएको। अपराध गरियो भने डर लाग्छ क्या, अनि जिउँदै मान्छेलाई पनि भूत जस्तो देखिन्छ।
अँ
इन्डियाले प्रचण्डजी बाबुरामजीहरूलाई पालेर राखेको रहेछ फाइभ स्टारमा। नेपाली नेताहरू करप्टेड हुन् भन्ने कुरो ट्रान्सपारेन्सी इन्टरनेसनलले भनेको छ। उता इन्डियाबाट जे भन्यो त्यही मान्ने त हो नि उहाँले। 15 गतेसम्म त धैर्य गरिदिनु आयो त। बालेन्द्र शाहले काठमाडौँको मेयर जित्ला भन्ने सोच्नु भएको थियो। रवि लामिछानेले 21-22वटा सिट 6 महिनाका बिचमा जित्लान् भन्ने सोच्नु भएको थियो। स्वर्णिम वाग्ले भनेको त रासोपालाई सक्न जानुभएको हो, एमसिसीको मतियार हो, विदेशी एजेन्ट हो भन्छन् मान्छेले।
ए सक्न?
भाइ मारेको होइन रहेछ भनेपछि भोलिपल्ट एक किसिमले भन्नुहुन्छ भने प्रचण्डजीले माफी माग्नुभयो। त्यो बोलेका दिनदेखि उहाँको ओरा अधोगति लागो पनि। फेरि आफू इन्डियामा बसेर फाइभ स्टार होटलमा रको प्रोटेक्सनमा बसेर, रको प्रोटेक्सन थियो भन्ने कुरो त भरत दाहालले नै भन्नुभएको छ।
अँ
अहिले आएर भाइ मारा भनेर मूर्ति चोर भनेर जोगिन सकिन्छ कि, जनतालाई फेरि भ्रम पार्न सकिन्छ कि भन्ने झिनु प्रयास हो। आन्दोलन सफल भएर व्यवस्था फालिसकेपछि जो बेस्ट हो त्यो प्रधानमन्त्री हुन्छ। धेरै कुरा म नभनौँ, मैले कुरो सुनेको छु। राजासँग बालेन्द्रजी, रविजी, अरू थुप्रै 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 मान्छे, नाम डिस्क्लोज नगरौँ, कुरा मिलिसकेको कुरा मैले बुझेको छु।
अँ
सेना चलाएर, सुरक्षा निकाय चलाएर राजावादीहरूको छातीमा गोली दाग्न सक्नुहुन्छ। थाप्ने तयार छातीहरू छन् अहिले। एउटा दुर्गा प्रसाईले लाखौँ ल्याउन सक्दा एउटा पार्टी जो सरकारै चलाएको पार्टी, धनी पार्टी, भ्रष्टाचार गरेर धेरै कमाएको पार्टीको पाइन पनि देखेको हामीले।
अँ
राजाको पक्षमा आउनुहुन्छ बालेन्द्र शाह आउनुहुन्छ।
आउनुहुन्छ?
यो व्यवस्थाले यति निचोरो रवि लामिछानेलाई स्वतन्त्र पार्टीको त नामो निशान नामेट गरिदिन्छ। तिनै दलका तीनजना एकातिर, सबै राजा सहित सबै नेपाली अर्कातिर भन्ने बुझ्नु न। तपाईँको त बुझाइ नै उल्टो भयो त। 62-63 सालको भन्दा 10 गुणा ठुलो भेल हुन्छ। बाबुरामजीलाई नि त्यसो भए सोध्नु न त बोलाएर, देउपा ओली र प्रचण्डले 3-3 अरब खाएका छन् बुढी गण्डकीको, प्रमाण मसँग छ, दिन सकिन भने टुँडी खेलमा झुन्ड्याउनु भन्ने मान्छे तिनै हुन्। 29 जना मारेको, त्यो सबै डेड बडी ल्याएको थियो टिचिङ हस्पिटलमा। ती डेड बडीहरू पाँच्ने मान्छे हो म। भित्रभित्रै गरिराखेकै छु कि के थाहा तपाईँलाई, यो भित्रभित्रै सबै माहौल मिलाइराखेको छु कि मैले।
बाहिर त
यो व्यवस्थाले त मुलुक सक्छ, हामी सङ्घीयता पाल्न सक्दैनौँ, सिधा कुरा हो। नेपालप्रति घात गरेका छन् तिनीहरूले, चैनले सुत्न पाउँदैनन् नेपालमा। हेर्दै जानु, हरेक आइडेन्टिफाई भइसकेका छन् मान्छे को को रहेछन्। तँ भन्छ लोड सेडिङ गराउँछु, कुलमान घिसिङ भन्छ म जनतालाई लोड सेडिङ हुनै दिन्न भन्छ, भन्नुहुन्छ। अनि को प्यारो हुन्छ? कुलमान घिसिङ भनेको त नेपाली जनताको नजरमा भगवानको रूप पाइसकेको मान्छे हो। त्यसकारण उहाँ घाँस खानु हुँदो रहेछ भन्ने कुरो बुझ्नु न त। उहाँ अहिलेका यो करप्टेड नेताहरूलाई चाइनाले पनि गनेको छैन, पुटिनले पनि गनेको छैन, ट्रम्पले गनेको छैन।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, यहाँहरू स्वयं पछिल्ला केही यता राजा चाहिन्छ भनेर लागिराख्नु भएको छ, संवैधानिक राजा।
हजुर
तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन पनि लायक छैनन्, बरु राप्रपाले पार्टी सभापति बनाउनु भन्ने अभिव्यक्ति दिनुभयो नि त।
हजुर हजुर, उहाँलाई शुभकामना छ शेरबहादुर देउपाज्यूलाई, किनभने उहाँ 5चोटि प्रधानमन्त्री भएर लछार पाटो केही लाउनु भएन, छैटौँचोटि हुनका लागि मुख मिठ्याएर बस्नुभएको छ।
कसलाई?
त्यो उहाँको सपना मात्रै हुँदैछ। किन भन्नु न,
किन डाक्टर साहब, किन?
नेपाली काङ्ग्रेसको अहिले देशभरि नै एक किसिमको जनमत लिने काम गरेका थिए। फिडब्याक के आयो भने नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ र नेपालमा संवैधानिक राजा हुनुपर्छ भन्ने फिडब्याक पाए।
हजुर।
र यो कुरो शेखर कोइराला स्वयंले पनि भन्नुभयो, नेपाली जनताले राजा चाहे, वैदिक सनातन हिन्दू राष्ट्र चाहे भने काङ्ग्रेसले त्यसको विरोध गर्दैन, त्यही लाइनमा हिँड्छ भनेर शङ्कर भण्डारी भन्नुहुन्छ कि डाक्टर सुनिल शर्मा भन्नुहुन्छ कि काङ्ग्रेसको अथेन्टिक कुरो चाहिँ त्यो।
अनि काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले बोलेको चाहिँ अथेन्टिक होला नि त डाक्टर साहब?
शेरबहादुर देउपाको अहिले मानेन मुनि, उहाँको केही अर्थ छैन पार्टीमा। एक
अनि पार्टीको सभापतिको केही अर्थ हुँदैन?
त्यो बेलामा जित्नुभयो, अहिले उहाँको पक्षमा छैन के मान्छे। किन भन्नु न, किन भन्नु न, लुम्बिनीमा जब र्याल काट्नुभयो नि, उठाउनको लागि मोदीजीले तामिदिनु पर्ने भयो नि, विश्वले देखो नि, त्यसपछि काङ्ग्रेसको शिर निहुरेको अहिलेसम्म उठेको छैन।
अब एउटा विषय चाहिँ प्लिज प्लिज किन?
एक अर्को कुरो, उहाँको श्रीमतीलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रचण्ड र रवि हुँदाखेरि एरेस्ट गर्ने कुरा भएको हुनाले मध्यराति थापाका घरमा गएर बनेको सरकार हो यो। यो सरकार एक किसिमले भन्नुहुन्छ भने असंवैधानिक हो, संसदमा बनेको होइन। मध्यराति सुटुक्क थापाको घरमा, त्यो थापा पनि सहकारीबाट अरबौँ लिएको छ भन्ने कुरो सुन्दैछौँ, उसको बारेमा पनि खोजीनीति भइराखेकै छ। त्यहाँ गएर आफू चाहिँ पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउँछन्, बनाउँदैनन्। अझै उहाँको चुरीफुरी, नेपाली जनता त्यति भेडा सम्झिनु भएको छ उहाँले, उहाँका दिन सकिए। नेपाली काङ्ग्रेसबाट अब भए भने अब बरु शेखर कोइरालाको प्रोफाउन्ड सम्भावना छ प्रधानमन्त्री हुने।
खैर आगामी दिनमा त्यो घटनाक्रम कुन रूपमा जाला, तर अहिले देखिएको राष्ट्रिय राजनीतिको तरङ्गमा डाक्टर साहब के राजा ज्ञानेन्द्र गोर्खातिर गएर शान्ति चाहिएको छ भन्ने कोणबाट जुन अभिव्यक्ति दिनुभयो, अब राजा काठमाडौँ आउँदै गर्दा पोखराबाट काठमाडौँ आउँदाखेरि जुन हिसाबले स्वागत सत्कार भयो, गोर्खाबाट काठमाडौँ आउँदाखेरि त्यस्तै हुन्छ कि हुँदैन?
हजुर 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 हजुर।
के हो?
ल सुन्नु, तपाईँलाई त्यसो भए इन्ट्रेस्टिङ कुरा सोध्नुभयो। 25 गते नेपाली जनताले स्वागत गरेको देखेकै हो। हिजो मात्रै तपाईँले जनकपुरको मास देख्नु भएको भए राजा त आइसकेछन् भन्नुहुन्थ्यो। त्यति मान्छे थिए राजाको लागि, हिजो जनकपुर पुरै उल्टेको थियो।
राजा चाहियो भनेर।
राजा आऊ भनेर, राजालाई कहिले सिंहासनमा बसाउँ भनेर। एक हिजो मात्रै तपाईँले भैरवातिरको मान्छेको लहर देख्नु भएको भए राजा त आइसकेछन् भन्नुहुन्थ्यो।
तर उता जानु परेन डाक्टर साहब, यी काठमाडौँमा हामी देखाउँछौँ 15 गते इँटको जवाब पत्थरले लाखौँ उतार्छौँ भनिसके है।
अर्को कुरा म पक्नु, मलाई सुन्नु न, सुन्नु, मैले भनेको कम्प्लिट गर्न दिनु न।
प्लिज।
राजा किनभने पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथको आशीर्वाद प्राप्त भएको हो। गुरु गोरखकाली र गोरखनाथको दर्शन गर्दै नेपाल एकीकरण गरेको पनि हो आशीर्वादबाट। राजा दर्शन गर्न, पूजापाठ गर्न, अर्चना गर्न जाँदाखेरि हजारौँ हजार लाखौँ मान्छेहरूले बाटामा घडा राखेर, दहीका घडा, पानीका घडा राखेर पुष्पवृष्टि गराउँदै गरेको मास तपाईँले देख्नुभएको भए राजा आइसकेछन् भन्नुहुन्थ्यो। त्यसै गरेर फिर्ता आउँदा पनि र 15 गते पनि कति मान्छे हुन्छन् भन्ने कुरा अहिले म यति नै भनेर सङ्ख्या तोक्दिनँ। दल विशेषहरू र अहिलेका सम्माननीय प्रधानमन्त्रीले पनि प्रतिकारमा उतार्न खोज्दै हुनुहुन्छ। तपाईँलाई जो जसलाई ल्याउनु मन छ ल्याउनु, तपाईँहरूले जति मान्छे ल्याउनु पर्छ ल्याउनु, जहाँ जहाँबाट ल्याउनु पर्छ ल्याउनु, तर तपाईँहरूले भेट्नुहुन्न। तपाईँहरूले भेट्ने भनेको कार्यकर्ता मात्रै हो, किनभने माथिदेखि तलसम्म भ्रष्टाचारको जालो मिलाएको छ। नेपाली जनता सर्लकै राजापट्टि गएका छन्, राष्ट्रप्रति गएका छन् र ती मान्छेहरू त्यहाँ भेला हुन्छन्।
तर अब सत्ताको नेतृत्व गरिरहेको दल एमाले सडक आउने भनिसक्यो, समाजवादी मोर्चा बनाएर प्रचण्डले उद्घोषै गरिसकेको परिस्थिति छ, काङ्ग्रेस छलफलमा जुटिसकेको छ, यी सबै राजनीतिक दलहरू एकातर्फ हुने भइसके नि त डाक्टर साहब।
हजुर हजुर हो, उहाँहरूलाई शुभकामना छ, गर्नु न त, राम्रो गर्नु। अहिलेसम्म तपाईँहरूले मुलुकलाई कहाँ पुर्याउनु, 1 करोड युवा बिक्री गरिहाल्नुभयो, एउटा स्कुल बनाउन सक्नु भएन, एउटा पुल बनाउन सक्नु भएन, एउटा हस्पिटल बनाउन सक्नु भएन, कल कारखाना सकाइहाल्नुभयो, आफू अरबपति र खरबपति बन्नुभयो, 2 लाखका जुत्ता 6 करोडका घडी लाएर हिँड्नुहुन्छ।
5 स्टार होटलमा गएर बिहा गराउने, आलिसान महलमा बस्ने। शेरबहादुर देउबाजीलाई नै सोध्छु, अब तपाईँले त्यत्रो ठुलो कम्पाउन्डमा त्यो सिंहदरबार बनाउनु भएको छ, कुन पैसाले बनाउनु भयो? तपाईँको अवस्था अनामनगरमा बस्दाखेरि के थियो भन्ने कुरो पदम ठकुराठी लगायतका मान्छेले भरत जङ्गमले भन्नुहुन्छ। भरत जङ्गमको ड्राइभरसँग कोठोमा पार्टनरसिप गरेर सुत्नुभएको तपाईँको आर्थिक हैसियत त्यही हो। अहिले त्यहाँ आयो कसरी? तपाईँको छोराले 4 वर्षमा 1 अरब जोडे अरे भन्ने कुरा छ। सेनिटरी प्याड ल्याए बापत मुसाले तार काटेको रेकर्ड पनि हामीसँग छ। र यो कुरो उहाँले बुझ्नुभयो, मलाई पक्रिने भए, मेरो श्रीमती फेरि जाकिने भइन्, यो सरकार जाने भयो भनेर उहाँ बरबराउनु भएको।
शेरबहादुर देउवा। अनि अब काङ्ग्रेसभित्र उति साह्रो त्यो स्वर नदेखि पनि अनि माओवादी प्रचण्डले अभिव्यक्ति दिइराख्नु भएन। बाबुराम भट्टराईले त भूत हुन्, राजतन्त्र भूत भइसक्यो, फर्किँदैन। प्रचण्डका अभिव्यक्ति त अब सुन तस्करदेखि के केदेखि के के सबै आइराखेकै छन्।
सुन्नु, मान्छेलाई अपराध गरियो भने डर लाग्छ क्या, अनि जिउँदै मान्छेलाई पनि भूत जस्तो देखिन्छ। त्यसकारण उहाँहरूको सातो पुत्लो उडेर
ए राजासँग सातो पुत्लो उडो।
उडो। किन भन्नु न, उहाँहरूको कर्तुत रले भनिदिइसक्यो। इन्डियन एउटा उच्च लेभलको अथेन्टिक मान्छेले के भन्नुभयो भने, त्यो रेकर्ड तपाईँसँग छैन भने मसँग छ, म दिन्छु। के भन्नुभयो भने नेपालमा जनयुद्ध रले गराएको हो, नेपाल धर्म नेहरूकै पालादेखि नेपाललाई खान पाए हुन्थ्यो, नेपाल चाहिँ हिन्दू राष्ट्र नभइदिए हुन्थ्यो भन्ने उहाँको डिजाइन। पछि सोनिया गान्धी लगायतले नेपालमा हिन्दू धर्मलाई सिद्ध्याइदिने, वैदिक सनातनलाई सिद्ध्याइदिने, मुलुकलाई चाहिँ पुरै क्रिस्चियन कन्ट्री पारिदिने, त्यसको लागि इन्डियाले प्रचण्डजी बाबुरामजीहरूलाई पालेर राखेको रहेछ 5 स्टारमा। 5 स्टारमा इन्डियाको प्रोटेक्सनमा, रको प्रोटेक्सनमा बस्ने, हतियार उतैबाट ल्याउने, जनमुक्ति सेनालाई उतैका जङ्गलमा लगेर उनीहरूले नै तालिम गराइदिने, सेटेलाइटहरू उता स्क्यान्डिनेभियातिरबाट आउने, अमेरिकातिरबाट डलर आउने कुरा त डोनाल्ड ट्रम्पले भनिसक्नुभयो त। नेपालको सङ्घीयताको लागि, नेपाली जनतालाई नास्तिक पार्नको लागि अमेरिकन ट्याक्स पेयरको पैसा गएको रहेछ, त्यो फ्रड हो, फ्रड। नेपाली नेताहरू करप्टेड हुन् भन्ने कुरो ट्रान्सप्यारेन्सी इन्टरनेसनलले भनेको छ। सम्पूर्ण संसारले थाहा पाइसकेको हुनाले भोलि लुक्ने दुलो नभेट्नु होला उहाँहरूले।
भोलिको दिनमा त्यो परिस्थिति आउला भन्नुभयो। अब डाक्टर साहब, उनीहरूले पनि के भनिरहेका छन् भने राजा ल्याउँछु भन्नेहरूको खुट्टी देख्दै चाल पाइयो, किनभने जसको नेतृत्व त्यो नेतृत्वमा कोही पनि नमान्ने।
हजुर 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 हजुर
अब पछिल्लो समय जगमान गुरुङ हुँदै नवराज सुवेदी आइसके, नवराज सुवेदीलाई पनि टेरपुच्छर लगाएनन्, राजेन्द्र लिङ्गदेन दायाँ बायाँ, कमल थापा टेर्दै नटेर्ने, केशरबहादुर विष्ट टेर्दै नटेर्ने।
हजुर।
अब दुर्गा प्रसाई म अहिलेसम्म माहौल बनाउने, म खर्च गर्ने, म अनि ढोक्सा थाप्न यहाँ राप्रपा राप्रपा नेपाल आउने, लिङ्गदेन र कमल थापा आउने, खबरदार भनिराखेको परिस्थिति छ। अनि उनीहरूलाई त कसरी काउन्टर दिन सकिन्छ त डाक्टर साहब?
होइन, यस्तो हो, पहिलो कुरो त नेपालीहरूको स्वभाव है खुट्टा तान्ने हो, एउटै एजेन्डा भए पनि 10तिर फर्किने हो। त्यो चाहिँ राजावादीमा मात्रै होइन, माओवादी पनि कति टुक्रा भयो, एमाले पनि फुटेकै हो। एमाले भित्रैबाट भर्खरै भीम रावलहरू निक्लिनु भएको, दिनको हजारौँका दरले एमाले छोड्दै मान्छे हिँडेकै हुन्। तर अहिलेका दिनमा कमल थापाको प्रतिनिधित्व पनि भयो, यता राजेन्द्र लिङ्गदेन पनि आउनुभयो, सबै एक ढिक्का भइसके पछिल्लो इभेन्टमा हो, पछिल्लो इभेन्टमा। अर्को कुरो प्रचण्डजीले यो मूर्ति चोर भाइमारा भन्नुभएको हो, तर इन्डियाले भन्यो नेपालको राजशाही हामीले सकेको हो, जनयुद्ध प्रचण्डलाई पालेर हामीले गराएको हो, हतियार हामीले सप्लाई गरेको उनीहरूले भनिसके। अर्को कुरो मूर्ति चोरेको प्रमाण दिन सक्नु भएन, भाइ मारेको होइन रहेछ भनेपछि भोलिपल्ट एक किसिमले भन्नुहुन्छ भने प्रचण्डजीले माफी माग्नुभयो, गलत बोलिएछ भन्नुभयो। त्यो बोलेका दिनदेखि उहाँको ओरा अधोगति लाग्यो पनि, फेरि एक किसिमले पपुलर हुँदै हुनुहुन्थ्यो प्रचण्डजी।
जब त्यो कुरा बोल्नुभयो त्यसपछि ओहो यिनको त केही पनि हैसियत रहन्छ। आफू इन्डियामा बसेर 5 स्टार होटलमा रको प्रोटेक्सनमा बसेर, रको प्रोटेक्सन थियो भन्ने कुरो त भरत दाहालले नै भन्नुभएको छ। रको प्रोटेक्सन देखेर उहाँले नेकपा माओवादी छोडेको, उहाँले बोल्नु नै भयो। रको प्रोटेक्सनमा आफू बस्ने, रले राजा वंश विनाश गर्ने, हुनसक्छ प्रचण्डजीहरू पनि त्यसमा इन्भल्भ हुनुहुन्थ्यो होला।
हजुर।
अनि अहिले आएर भाइमारा भनेर मूर्ति चोर भनेर जोगिन सकिन्छ कि, जनतालाई फेरि भ्रम पार्न सकिन्छ कि भन्ने झिनु प्रयास हो। जनता अब त्यो त्यस्ता खालका झुट्टा कुराका पछाडि लाग्दैन। नेपाली जनताले स्पष्ट कुरो बुझेको हुनाले
तर जनताले प्रष्ट कुरो बुझे, त्यही भएर 25 गते सडकमा गए।
हजुर
अब राजा ल्याउन चाहनेहरूले प्रष्ट कुरो बुझेनन् कि क्या हो, खोइ त नेतृत्व दिने व्यक्ति त्यहाँ भोलि दायाँ बायाँ भयो भने कसले सम्हालिदिने, कि राजा स्वयं अब सडकमा उत्रिन पर्ने हो भन्न थाले नि त डाक्टर साहब।
आवश्यक पऱ्यो भने त्यो पनि हुनसक्छ मुलुकको लागि।
अनि के सडक आन्दोलनको नेतृत्व अब राजाले गर्नुपर्छ? यिनीबाट हुँदैन, यिनले स्वीकारेनन्।
यीबाटै हुन्छ, हेर्दै जानु न तपाईँ।
कसले
15 गतेसम्म त धैर्य गरिदिनु, आयो त धेरै दिन छैन त।
नेतृत्व, कसले डाक्टर साहब? नेतृत्वमा को
नेतृत्व त्यही आन्दोलनले ती निकाल्छ। बालेन्द्र शाहले काठमाडौँको मेयर जित्ला भन्ने सोच्नु भएको थियो?
थिएन,
रवि लामिछानेले 21-22वटा सिट 6 महिनाका बिचमा जित्लान् भन्ने सोच्नु भएको थियो?
थिएन
हो। त्यसकारण समयले स्थितिले आफै उब्जाउँछ। Let us wait and watch.
हो, त्यो उनीहरूले यसरी सोचेको थिएन, तर मिराकल भयो।
हजुर हजुर
अब तपाईँ त्यो समयलाई यत्तिकै छोडिदिउँ हुन्छ भनेर राख्नुभयो भने अरू राजनीतिक दलले चाहिँ हामी 15 गते यिनीहरूको इँटको जवाब पत्थरले दिन्छौँ भनेर जनता उराल्ने, उहाँहरूले चाहिँ नेतृत्व गर्दै गर्दा कम्तीमा हाम्रो फलानु नेता भन्ने, अनि यतापट्टि चाहिँ यसैमा भाँडभैलो भएपछि त्यसको कार्यक्रम म जान्न, उसको कार्यक्रम त्यो जान्न, कसरी कार्यक्रम सफल हुन्छ त डाक्टर साहब?
हजुर, होइन उहाँहरूलाई सजिलो छ होइन। हजुर, त्यो एकचोटि त्यस्तो खालको निक्लियो, त्यसलाई करेक्सन गर्दै सबै एक ढिक्का भइसके।
अब नेतृत्वमा को त त्यसो भए?
एक सुन्नु सुन्नु, यो सबै सुन्नु।
दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी, केशरबहादुर विष्ट अथवा अरू नै कोही?
हजुर, व्यक्ति विशेषको नामपट्टि तपाईँ नजानुहोस्, त्यहाँ जाने सम्पूर्णको साझा नेतृत्व हुन्छ।
ए व्यक्ति होइन,
त्यो साझा नेतृत्वले त्यहाँ लिड गर्छ। आन्दोलन सफल भएर व्यवस्था फालिसकेपछि जो बेस्ट हो त्यो प्रधानमन्त्री हुन्छ।
प्रधानमन्त्रीको लुछाचुँडी हो त्यो नेतृत्व अहिले देखिएको
होइन, मैले भनिसकेँ त नेपालीहरूको नेचर हो के, नेचर
हो। त्यो नेचरकै कारणले गर्दाखेरि आन्दोलन तुइने भयो।
त्यो नेचरमा हो।
80 डिग्री पुगेको राजसंस्था पुनर्स्थापनाको आन्दोलन झरेर 20 डिग्रीमा आयो भन्न थालिसके।
हजुर, भन्न थालुन् न त, जिरैमा पुगो भनुन् भइगयो त, चित्त बुझाउन्, जिरैमा पुगो भनिदेऊन् न त।
अनि त्यसरी जिरोमा पुग्यो भनेदेखि त कसरी राजा आउने डाक्टर साहब?
15 गते देखाउँला नि तपाईँलाई, अहिले किन हतार गर्नुहुन्छ, पख्नु न 4-5 दिन चाहिँ।
15 गते त गणतन्त्र पक्षधरको जुलुस हो नि त डाक्टर साहब।
होइन, उहाँहरूको पनि जुलुस हो, हाम्रो पनि हो।
के अब मुकाबिला हो डाक्टर साहब 15 गते?
हामी मुकाबिला गर्दैनौँ, उहाँहरू सरकारमा हुनुहुन्छ, सेना चलाएर सुरक्षा निकाय चलाएर राजावादीहरूको छातीमा गोली दाग्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने पनि थाप्ने तयार छातीहरू छन् अहिले।
ए त्यो भनेको के 15 गते पछाडि राजसंस्था पुनर्स्थापनाको माहौल सिर्जना हुन्छ?
हुन्छ, भइ नै सक्यो। मैले अघि तपाईँलाई भनिसकेँ, देशभरि जनतै उल्टिसके, त्यो कुरा मिडियाले देख्नु पर्दैन।
माहौल त सिर्जना
मैले देख्छु भने तपाईँहरू त मिडिया हो, तपाईँहरूले देख्नु पर्दैन। देश उल्टिसक्यो त, विश्व उल्टिसक्यो त, राजाको पक्षमा
राजा चाहिन्छ भनेर देश उल्टिसक्यो।
उल्टिसक्यो नि। चाहिन्छ भने भिडियो म देखाइदिन्छु नि, हेर्नु नि हिजो जनकपुरमा के थियो, भैरवामा के थियो, राजालाई मनोकामना जाँदाखेरि गोर्खामा कसरी सत्कार गरे, कति मान्छे थिए, हेर्नु
त्यही त, त्यो त भिडियो देखिएकै हो डाक्टर साहब।
हो। त्योभन्दा दसौँ गुणा बेसी, जसरी पोहोरकै एउटा एक्जाम्पल दिन्छु, एमाले पनि जनप्रदर्शन गर्ने भनेर मङ्सिर 6 गते कि 7 गते, यो 7 गतेतिर धेरै हौवा पिटेको थियो होइन।
मङ्सिर 7 मा हो होइन, हावा पिटो होइन, उसले ल्याए पनि मान्छे तिनकुनेतिर, दुर्गा प्रसाईले बल्खुतिर।
सुन्नु सुन्नु, तिनकुनेतिर मान्छे ल्याए, कति मान्छे थिए भन्ने भिडियो पनि छ हामीसँग। दुर्गा प्रसाईले कति ल्याए भन्ने कुराको रेकर्ड पनि छ हामीसँग।
हजुर,
एउटा दुर्गा प्रसाईले लाखौँ ल्याउन सक्दा एउटा पार्टी जो सरकारै चलाएको पार्टी, धनी पार्टी, भ्रष्टाचार गरेर धेरै कमाएको पार्टीको पाइन पनि देखेको हामीले।
त्यसो भए डाक्टर साहब ठ्याक्कै बताइदिनु त, अब 15 गतेभन्दा पछाडिको फेजमा अहिले नेतृत्व भन्ने विवाद नरहे तापनि राजा आउने विवाद चाहिँ लगभग लगभग मिल्या हो।
हजुर हजुर, मिलो मिलो, त्यो पनि मिलो। वैदिक सनातनको कुरा त मिलि नै सक्यो।
अब वैदिक सनातनमा त तपाईँले
घोषणा गर्न त उनीहरू आफै चाहन्छन्, दलहरू नै चाहन्छन्। तपाईँलाई एउटा कुरो सुटुक्क भनिदिन्छु है त, सुन्नु सुन्नु।
माओवादीमा उहाँ बाबुराम भट्टराई, प्रचण्ड होइन, माओवादी नेताहरू हिजोको होइन, अब आज प्रचण्ड त आजको दिनमा माओवादीको अध्यक्ष पनि, बाबुराम भट्टराईले भलै पार्टी छोडे तापनि, अनि एमाले अनि माधव नेपालको समाजवादी हामी पनि नारा जुलुसमा जान्छौँ भनिसकेका परिस्थिति छ।
हजुर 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 हजुर
यिनीहरू एकातिर, तपाईँ राजा चाहने अर्कोतिर, अनि यस सँगसँगै जोडिएर रवि लामिछानेले get ready for the revolution भनेको परिस्थिति छ।
हजुर हो।
यो अवस्थामा तिनतिरको आन्दोलन हुने भयो नि त, कि रवि राजाको पक्षमा आउँदै हो डाक्टर साहब?
रवि राजाको पक्षमा आउनुहुन्छ, बालेन्द्र शाह आउनुहुन्छ र उहाँहरूले राम्रो पोर्टफोलियो सम्हाल्नुहुन्छ।
आउनुहुन्छ भनेको के बालेन शाह र रवि लामिछाने पनि राज संस्था चाहियो, धर्म चाहियो भन्ने लाइनमा जानुहुन्छ?
जानुहुन्छ। मिस्टेक गरिएछ, हामीहरू चाहिँ यो व्यवस्था ठिकै होला भनेर व्यवस्था ठिक अवस्था मात्रै चेन्ज गरौँ भनेर पसियो, तर यो व्यवस्थाले यति निचोरो रवि लामिछानेलाई स्वतन्त्र पार्टीको त नामो निशान नामेट गरिदिन्छ। यो कुरो उहाँहरूले बुझ्नुभयो र उहाँहरू अहिले नबोल्नु भएको कारण रहस्यमय छ। एक अर्को इन्ट्रेस्टिङ कुरो तपाईँलाई भनिदिउँ, यी दलका यिनै नेताहरू नि के चाहन्छन् भने हामीलाई चाहिँ बरु हाम्रो सम्पत्तिमा केही नगर्नु, हामीलाई जेलमा नराख्नु, आखिरी हामीले सङ्घीयता पाल्न पनि सकिएन, घाँडो भयो, मुलुक चलाउन पनि सकिएन, जताततै फलानु चोर देश छोड भनेर नारा लागि गए, राजैले लगे हुन्थ्यो भन्ने छ भित्रभित्रै, आफैले लगेर बुझाउन सकिएन, राजाले लगिदिए भने खुसी नै हुन्छन् यिनीहरू।
प्लिज। अनि विरोध प्रदर्शन गर्ने
त्यो त जनतालाई उकासेको, छिटो राजापट्टि लाग भनेर प्रचण्डजीले उकासेको भित्री हुन्छ नि, उता इन्डियाबाट जे भन्यो त्यही मान्ने त हो नि उहाँले।
त्यस्तो नि हुन्छ डाक्टर साहब?
राजाका पक्षमा माहौल बना, राजाका पक्षमा ले, वैदिक सनातन हिन्दू धर्मले राजालाई सिंहासनमा राख भनेर अर्डर आएको छ उहाँलाई, उहाँ मान्नुहुन्छ। त्यसकारण उहाँले चाहिँ अलिक उत्तेजक किसिमबाट चाहिँ कुरा राखेपछि जनताहरू चाहिँ झन् छिटो जाउन्, उतातिर मिलुन् भन्ने भित्री कुरा हो। त्यही पार्टीभित्रका जनमुक्ति सेना जो हिजो लडे, ड्रेसै लगाएको ड्रेसै सहित उनीहरूले के भने भने हामी कोही व्यक्ति विशेषलाई धनी बनाउन, कोही नेता विशेषलाई महासामन्त बनाउन लडेका थिएनौँ, हामीप्रति गद्दारी गरियो, हामीले धोका खायौँ भनेर तिनै जन घाइतेहरूले, तिनै जनमुक्ति सेनाहरूले बोलेका छन्।
तर तिनवटा शीर्ष टाउके नेताहरू एक ठाउँमा बसेर अब सामूहिक प्रतिरोध भन्ने आइसक्यो।
हजुर, गर्नु न त, शुभकामना दिएँ त मैले, सामूहिक गर्नु के तपाईँहरूले एक्लै एक्लै त सक्नुहुन्न।
शेरबहादुर देउवा, पुष्पकमल दाहाल र केपी शर्मा ओली एक ठाउँमा बसेपछि नि यो देशको ड्राइभिङ फोर्स जता पनि जान सक्छ डाक्टर साहब।
हजुर हो, जाओस् न त, त्यसपछि हामी जहाँ जता लानुहुन्छ सबै नेपाली त्यतै हिँडिदिउँला नि त, भइगयो नि, किन यो बहस गर्नु मैले?
अनि त्यस्तो परिस्थिति भयो भने दलहरू एकातिर, राजा अर्कोतिर,
हजुर, तिनै दलका तिनजना एकातिर, सबै राजासहित सबै नेपाली अर्कातिर भन्ने बुझ्नु न। तपाईँ उल्टो बुझ्नुहुन्छ क्या हो?
उल्टो बुझाइ हो र यो
तपाईँको त बुझाइ नै उल्टो भयो त।
कसरी?
तपाईँले तिनै तिनवटा दललाई ठुलो देखिराख्नु भएको छ अहिले, उनीहरूले जे भन्यो त्यही हुन्छ भन्ने तपाईँलाई लागिरहेको छ अहिलेसम्म पनि भ्रम। तिनीहरू पत्रु भइसके भन्ने कुरा बुझ्नु न, जनताले पत्याउँदैनन्।
होइन, नेता पत्रु भए होलान्, तर व्यवस्थै पल्टाउन त हिजो 62 63मा जस्तै भेल उत्रिनुपर्छ होला नि त, जनसागर उत्रिनुपर्छ होला नि त।
हजुर, 62-63 सालको भन्दा 10 गुणा ठुलो भेल हुन्छ। कहाँ जानुहुन्छ तपाईँ? धेरै तपाईँले तलमाथि गर्न खोज्नुभयो भने कतै नेपाली जनता राष्ट्रपति कार्यालयतिर, बालुवाटारतिर, सिंहदरबारतिर पनि छिर्न सक्लान्, मन्त्री क्वार्टरतिर पनि छिर्न सक्लान्, श्रीलङ्का र बङ्गलादेशको हालत पनि हुन सक्ला। त्यसकारण सबै कुरा एकदम कुल भएर विचार गर्नु, दमनपट्टि नजानु, विरोध प्रदर्शन गर्ने शान्तिपूर्ण किसिमबाट भेला हुने हाम्रो एउटा संविधानले दिएको अधिकार हामी प्रयोग गर्छौँ। हामी लाखौँको सङ्ख्यामा उत्रिन्छौँ, हाम्रो हातमा लट्ठी पनि हुँदैन, ढुङ्गा पनि हुँदैन, कसैको टाउको फुटाउनु पनि छैन। नेपाली जनतालाई कुरो बुझाएर जनताको मन जितेर मात्रै राजा आउने हो।
अब जनताको मन जित्ने गरेर राजा आउने प्रयोजन अगाडि बढाउँदै गर्दा अबका गन्तव्य के?
हजुर,
राजाले अब आउनु भए पछाडि गर्नु हुने कामहरू के के हुन्? नभए यत्तिकै हुने, यिनै राजनीतिक दललाई अगाडि सार्ने भए त छँदैछन् नि, किन चाहियो राजा भन्न थालेका छन् क्या।
यस्तो छ, राजा आउने बित्तिकै एउटा राष्ट्रिय सरकार त बन्छ नै, संविधान पनि अर्को बनिन्छ र क्लिन मान्छेहरू जसले भ्रष्टाचार गरेका छैनन् अनि त्यो विषयको विज्ञ, सानो खालको क्याबिनेट तर विज्ञहरूको र नन करप्टेडहरूको चाहिँ क्याबिनेट बन्छ। पाल्न पनि सजिलो, खर्च पनि धेरै नलाग्ने, अनि भ्रष्टाचार गरे भने चाहिँ तिनीहरूका पाता कस्ने र छाला छिल्ने र सिस्नो पानी लाउने अधिकार चाहिँ नेपाली जनताले सुरक्षित राख्छन्।
गणतन्त्र पक्षधरहरू एक ठाउँमा हुँदाखेरि पनि केही लछारपठार लाग्दैन। त्यसो भए
उहाँहरू लाग्नु कि तपाईँहरू एकै ठाउँमा गइहाल्नु, मिलिहाल्नु। यो गणतन्त्र तपाईँहरूले ल्याएको हो र यो गणतन्त्र त भारतले ल्याइदिएको।
प्रचण्डले, बाबुराम भट्टराईले, तत्कालीन 7 राजनीतिक दलले मिलेर ल्याएका रे क्या त उनीहरू भन्दैछन् नि त।
भन्न दिनु न त, भन्न त पाइयो त, ढाँट्न त पाइयो त। बाबुरामजीलाई नि त्यसो भए सोध्नु न त बोलाएर, देउपा ओली र प्रचण्डले 3-3 अरब खाएका छन् बुढी गण्डकीको, प्रमाण मसँग छ, दिन सकिन भने टुँडी खेलमा झुन्ड्याउनु भन्ने मान्छे तिनै हुन्।
हो।
एक अर्को कुरो, उपेन्द्र यादवले गौरमा 29 जना नेपाली छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई बाँसले घोची घोची स्तन काटेर योनीमा बाँस गाडेर 29 जना मारेको, त्यो सबै डेड बडी ल्याएको थियो टिचिङ हस्पिटलमा। ती डेड बडीहरू पाँच्ने मान्छे हो म। त्यही उपेन्द्रको शरणमा पर्न पुग्ने मुलुकको पहिलाको प्रधानमन्त्री के को लागि?
त्यसो भए यी सबै राजनीतिक दलहरू लाखापाखा हुन्छन् राजा आएपछि, कि यी दलको सहयोग सहितै अगाडि बढ्छन् त?
होइन, राजाले भनेको चाहिँ कसैले डराउनु पर्दैन भनेर इन्डिकेसन दिनुभयो। राजाले चाहेको भए त हलेरीमा माओवादीले त्यतिखेरै सकिहाल्थे। राज संस्थाले नेपाली छोराछोरी मरुन्, लडाइँ गरून्, टाउको फुटोस् भन्ने चाहेको छैन। सबै नेपालीहरूलाई मिलाएर मुलुकमा विकास होस्, स्थिरता आओस्। किनभने यो कति 14-15 वर्षको 16-17 वर्षको अवधिमा 13चोटि सरकार फेरियो, खोइ स्थिरता, खोइ स्थिरता?
हो।
यही अस्थिरताका लागि ल्याइएको हो गणतन्त्र। नेपाली युवा छोराछोरीहरूलाई बिक्री गर्नको लागि ल्याएको गणतन्त्र, भ्रष्टाचार गरेर अरबपति हुन ल्याएको गणतन्त्र, नेपालमा दुई किसिमको कानुन चलाउन ल्याएको गणतन्त्र। त्यो रवि लामिछानेलाई किन न्याकेको न्याकै गरेको तपाईँहरूले? त्यो पोखरेलकी स्वास्नीलाई चाहिँ किन छोडेको? यहाँ धेरै सिरियस कुरा छन्, सम्पूर्ण नेपालीले बुझे क्या। अहिले सबभन्दा राम्रो कुरा नि हरिजी, एभरेस्टलाई भन्छु, एभरेस्ट थ्रु सबै विश्वभरिका दाजुभाइ दिदीबहिनीलाई भन्छु है त।
प्लिज।
अहिलेको मिडिया यति शक्तिशाली भइदियो, विशेष गरी युट्युबहरू यति शक्तिशाली भइदियो कि कुरो एकैछिनमा विश्वभरि जान्छ र जनताले कुरो बुझिहाल्छन्।
सरकारको लाज ढाक्न अदालतहरूमा उपस्थित भइरहेको छु, यो रवि लामिछानेको प्रतिक्रिया।
हजुर हो,
Get ready for the revolution, यो पनि उनकै प्रतिक्रिया।
हो
रासोपाले चाहेको रिभोल्युसन, तपाईहरूले चाहेको रिभोल्युसन राजा हिन्दू राष्ट्र।
हजुर।
रासोपाभित्र त के खालको अभिव्यक्ति रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भनिसकेका छन् भने हिन्दू धर्म चाहने र गणतन्त्र विरोध गर्नेहरू रासोपामा अटाउँदैनन् भनेर भनिसकेको परिस्थितिमा यो रिभोल्युसन शब्द जुन हिसाबले रवि लामिछानेले अगाडि सारे के हो?
होइन, यसो छ, स्वर्णिम वाग्ले भनेको त रासोपालाई सक्न जानुभएको हो, एमसिसीको मतियार हो, विदेशी एजेन्ट हो भन्छन् मान्छेले।
ए सक्न?
त्यसकारण उहाँको खासै अर्थ छैन। जहाँसम्म रवि लामिछानेजीको कुरा छ, उहाँले कुरो बुझिसकेका छ। रासोपाभित्र राम्रा राम्रा मान्छे छन्, राम्रा राम्रा युवाहरू छन्, उनीहरूले पनि एनालाइसिस गरिराखेका छन्। त्यसकारण get ready for the revolution भन्नुको मतलब व्यवस्था सकियो, गणतन्त्र गयो भन्ने कुरा हो। उहाँले सुरुमै मिस्टेक गर्नु, सुरुमै त्यो छुट्टिएर जानुभयो नि, एउटा के महासचिव के नाम थियो नि, मुकुल ढकाल, मुकुल ढकालले रोकेको रहेछ, नभए त त्यतिखेरै राजासँगै मिलेर जाने त रविजीको त इन्ट्रेस्ट रहेछ।
डाक्टर मुकुल ढकाल।
अनि पछिल्ला दिनमा राजाले मुलुकलाई माया गर्ने, यही शाहवंशले मुलुक एकीकरण गरेको, दल विशेषले चाहिँ भ्रष्टाचार गरेको सबै कुरा देखेको, अनि भ्रष्टाचारीलाई पक्रिन खोज्दाखेरि अपवित्र गठबन्धन गर्दै मध्यराति थापाका घरमा सरकार बनेर रविजीलाई पटक पटक दुःख दिएको कुराको बदला लिनको लागि be ready for the revolution भन्नुभएको हो। भित्री रूपबाट भन्नुहुन्छ भने यो सबै कुराहरू सबै मिलिसकेको छ क्या यहाँ। अहिले धेरै कुरा म नभनौँ, मैले कुरो सुनेको छु। राजासँग बालेन्द्रजी, रविजी, अरू थुप्रै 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 मान्छे नाम डिस्क्लोज नगरौँ, कुरा मिलिसकेको कुरा मैले बुझेको छु, त्यसकारण म ढुक्क छु।
सब एकै ठाउँमा आउँछन्, सबले एकै भएर अब सामूहिक विद्रोह हो डाक्टर साहब।
हो नि, त्यसकारण त म ढुक्क छु त, म यति प्रसन्न छु त।
तर अनि अब डाक्टर साहब ढुक्क हुनुभयो, तर नेतृत्वको खडेरीको विषयमा अघि मैले चर्चा गरिहालेँ।
नेतृत्वको खडेरी पर्दैन।
तर डाक्टर साहब स्वयं नै त्यो मुभमेन्टमा तपाईँ स्वच्छ छविको यो देशमा प्राध्यापक समेत पदसम्म पुगेर सेवा गरिसक्नु भएको व्यक्तित्व, हिजोको मुभमेन्टमा लागेर होइन यो मुभमेन्टले पनि हुँदो रहन्छ, देश बन्दो रहन्छ भनेर त्यसलाई पनि छोडेर सबै विचार गरेर आज आउनुभएको।
हजुर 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 हजुर,
कुनै दल विशेषमा त्यस्तो पूर्ण रूपेण त्यो चाहिँ डाइहार्ट सम्बद्धता पनि होइन। त्यो अवस्थामा तपाईँले नेतृत्व गर्दा के फरक पर्छ?
भित्रभित्रै गरिराखेकै छु कि के थाहा तपाईँलाई, यो भित्रभित्रै सबै माहौल मिलाइराखेको छु कि मैले
बाहिर त भनेको सबैलाई मिलाउँदै हुनुहुन्छ डाक्टर साहब।
गरेको छु कि बा?
रवि लामिछाने, बालेन शाह र राजा र राप्रपा लगायत राजा चाहने शक्तिहरूलाई एक ठाउँमा मिलाउने सेतुको काम डाक्टर साहबबाट भइरहेछ,
हजुर, भित्रभित्रै प्रत्यक्ष परोक्ष कुनै किसिमबाट भइराखेकै छ कि बा?
बाँकी भएकै छ।
म यति धेरै प्रसन्न भएको कुरा तपाईँले बुझ्नु न, सबै कुरा बाहिर ल्याउनु पर्दैन क्या।
यसको अर्थ
अहिले नेतृत्व छ,
तपाईँले अहिले सबैलाई मिलाउने एउटा सेतुको काम गर्दै हुनुहुन्छ।
प्रयास भइरहेछ। अहिलेदेखि मात्रै होइन, 2 वर्ष अगाडिदेखि नै प्रयास गरेको हो। सबै मिल्नुपर्छ, एक ठाउँमा आउनुपर्छ भनेको हो। नेपाल वैदिक सनातन हिन्दू राष्ट्र विश्वको एउटै मात्रै त्यो हुनुपर्छ भनेकै हो। राज संस्था मियोको रूपमा चाहिँदो रहेछ भन्ने कुरा भनेकै हो। अहिले मात्रै भने होइन, धेरै अगाडि नै भनेको, धेरै अगाडि नै यो कुरा हुनु पर्थ्यो। अलि ढिलो भयो क्या हामीलाई, अलि ढिलो भयो।
अनि अब यो मिलाउने एउटा कोणबाट अगाडि बढ्दै गर्दा डाक्टर साहब, यहाँ चाहिँ जे खालको राजनीतिक परिस्थिति छ कि सरकार नै परिवर्तनका कुराहरू जे आइरहेका छन्, सरकारमा नै हलचल सिर्जना भयो कि व्यवस्थामा हलचल सिर्जना भयो?
हजुर,
अहिले
व्यवस्थै जान्छ, व्यवस्था नै फाल्नुपर्छ। यही यो व्यवस्थाले त मुलुक सक्छ, हामी सङ्घीयता पाल्न सक्दैनौँ, सीधा कुरा हो। किनभने अमेरिकाको राष्ट्रपतिले भने हामी पैसा दिँदैनौँ भने युएसएआइडीलाई बन्द गरिदिए
कस्तो खुसी भइरहेछन् एमसिसी फेरि सुचारू हुने भयो भनेर।
हुँदैन, सकियो। सुन्नु, अर्को कुरो के त्यो के सरोज जज सरोज के रहेछ नि एउटा सोरेस भन्ने रहेछ नि एउटा माफिया, यो ठुल्ठुला मिडियाहरूलाई डलर किन्ने अनि जनतामा भ्रम छर्न लाउँदो रहेछ त्यसले, होइन?
सोरेस
त्यसका पाता कसेर त्यसको इन्डियाको अफिस कब्जा गरिदिनु भयो मोदीले। यो साउथ इस्ट एसिया सबै हेर्नु तपाईँले भनेर जिम्मा पाउनु भएको छ भारतको प्रधानमन्त्रीले। उहाँको पाता कस्दैछन्, अब नेपालमा पनि पाता कसिने दिन आउँदैछन्। जसले डलर खाएर नेपालप्रति घात गरेका छन् तिनीहरूले चैनले सुत्न पाउँदैनन् नेपालमा। हेर्दै जानु, हरेक आइडेन्टिफाई भइसकेका छन् मान्छे, को को रहेछन्, कसले खाँदो रहेछ, को नेपालको लागि घातक रहेछ भन्ने कुरो सबै राष्ट्रवादीहरूले कुरो बुझिसकेका छन्। त्यसकारण छिनोफानो हुन्छ। राष्ट्रवादीले जहिले पनि जित्छ, सत्यले जहिले पनि जित्छ। त्यो के त्यसको नाम के अरे, त्यो सरोज कि के जज सोरेस हो, त्यो माफिया छ नि, त्यो माफिया अपराधी।
कसको डाक्टर साहब? जज सोरेस
अहिले त पछि कुरो बुझ्दै जाँदाखेरि
होइन। अनि देशभित्र बिक्ने अब तपाईँकै भनाइअनुसार डलरको पछि दगुर्नेहरूलाई गाली नगरेर अनि जसले पैसा दिन्छु यो गर्दे भनौँ भने त्यो चाहिँ माफिया कि ऊ चाहिँ माफिया?
होइन होइन, उसले घाँस हालो, यिनीहरूले खाए, यिनीहरू बिकाउ भए।
अनि घाँस
यिनीहरू त नेपालका छोरै होइन, कुलङ्गार हुन्, नेपालका द्रोही हुन् र यिनीहरूको सत्यनाश हुन्छ। किनभने यिनीहरूले भ्रम सिर्जना गरे, राज संस्थालाई बदनामीतिर लगे, नेपाली जनतामा जातीयताका कुरा, धार्मिक कुरा, उचनिचका कुराहरू ल्याउने भ्रम छरे, सेलिब्रिटी जस्तो भए डलर खाएर। त्यो कुरो प्रष्ट भयो। भारतमा पाता कसिसक्नुभयो मोदीजीले।
नेपालमा पालो पाता कसिन्छ र त्यो जुन एक किसिमको विश्वमा यस्तै खालका अपराधहरू ल्याउने। अहिले त के कुरो पनि लियो भनियो भने ट्रम्पले नि र उहाँकै ग्रुपले भनेको छ कोभिड त्यो भाइरस बनाएर
कोभिड-19 को
19 को स्प्रेड गराएर मानव जाति नै सक्न पनि खोज्दै थियो अरे त्यसले। त्यसकारण डब्लुएचओमै डोनाल्ड ट्रम्पले हात झिक्नुभयो।
डाक्टर साहब चीनबाट उत्पन्न भएको होइन यो कोभिड-19 को भाइरस?
कसैले चिनबाट भन्छन्, कसैले अमेरिकाबाट भन्छन्, तर यो भ्याक्सिनमा के थियो, त्यो भ्याक्सिनै लाउनु हुन्थ्यो कि हुँदैन थियो भन्ने कुराहरू पनि उठे। WHO भनेको यस्तै यस्तै कामको लागि प्रयोग हुन्छ, ड्रग ट्रायल गर्न प्रयोग हुन्छ भन्ने हिसाबबाट WHO को फन्डिङ सन्डिङ सबै झिकेर नो मोर WHO भन्नुभयो अमेरिकाको राष्ट्रपतिले, नो मोर USAID भन्नुभयो। अपराधिक सङ्गठन हो यो, अपराधीहरूको सङ्गठन हो यो, मान्छे किन्छ र अर्काको मुलुक सक्छ भन्ने कुरो बुझेर अहिले काठमाडौँमा 400वटा घर त खाली नै छन्।
होइन, अब त्यो एउटा परिस्थिति होला डाक्टर साहब, तर आजको दिनमा राष्ट्रिय राजनीतिलाई अगाडि बढाउने अर्को परिस्थिति, सरकारको काम कारबाही र गतिविधिको जुन खालको परिस्थिति छ नि, एउटा कुलमान घिसिङ भर्सेस ऊर्जा मन्त्री, के हो डाक्टर साहब यो द्वन्द्व?
हजुर हो
एउटा मन्त्रीको मन्त्री जस्तीको व्यक्तित्व कर्मचारीको पछि लाग्या छ लाग्या छ।
हजुर सुन्नु, तपाईँले कति राम्रो क्वेसन सोध्नुभयो। अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीको स्पिच मसँग छ।
कुन स्पिच डाक्टर साहब?
उहाँले के भन्नुभयो भने यो अहिलेको जुन ऊर्जा मन्त्री छ नि, स्काउटको यसले कति करोडौँ त्यहाँ तिर्न पर्ने खाएको रहेछ यसले, बुझ्नुभयो?
हजुर।
अहिलेका प्रधानमन्त्रीले भन्नुभएको कुरा हो यो, भोइस छ उहाँको त्यो एक। अर्को कुरो, यसको पहिलो उद्देश्य नै कुलमानलाई निकाल्ने थियो, किनभने उसलाई कमिसन खानु थियो, इन्भर्टर बेचाउनु थियो, लोड सेडिङ गराउनु थियो। तर कुलमानलाई छुने र हटाउने यसको हिम्मत भएन। खैर अब 8-10 दिनमा त यो ऊ आफै हटिहाल्छ होइन, कुरै सकिगयो। ऊर्जा मन्त्री चाहिँ कुलमान घिसिङ हुन्छन्।
ए, परिस्थिति फेरियो।
फेरि यो नि कहाँ सक्यो त कुलमान घिसिङलाई छुन? ऊ भन्छ लोड सेडिङ गराउँछु, कुलमान घिसिङ भन्छ म जनतालाई लोड सेडिङ हुनै दिन्न भन्छ, भन्नुहुन्छ। अनि को प्यारो हुन्छ? कुलमान घिसिङ भनेको त नेपाली जनताको नजरमा भगवानको रूप पाइसकेको मान्छे हो।
भारतले लोड सेडिङ अन्त्य गरिदिएको, कुलमान घिसिङलाई धन्यवाद दिने, बरु भारतलाई धन्यवाद दियो भन्नुहुन्छ नि त ऊर्जा मन्त्रीजी।
ओ त्यसकारण उहाँ घाँस खानु हुँदो रहेछ भन्ने कुरो बुझ्नु न त। उहाँ
घाँसै खाने हो
घाँस नखाने भए त्यस्तो उल्टो उल्टो कुरो बोल्छन्। प्राधिकरणमा मन्त्रीले अफिस राखिरहेको थियो कमिसन खानलाई। एउटा मन्त्रीले प्राधिकरणमा लगेर अफिस राख्ने हो? कुलमान घिसिङलाई स्याबास तपाईँले लोड सेडिङ अन्त गर्नुभयो भनेर फुलका माला लाउन सक्यो अहिलेको ऊर्जा मन्त्रीले? सकेन। ऊ त ऊर्जा मन्त्री हुन पनि मिल्दैन, हाइड्रो पावरको मालिक रहेछ।
होइन, लोड सेडिङ नै अब उहाँ सुरु हुन आँटिसक्यो, लोड सेडिङ अब लोड सेडिङ हुन्छ भन्दै हुनुहुन्छ उहाँ।
कुलमान हुइन्जेल तपाईँ निश्चिन्त रहनुहोस्,
भलै कुलमानले चाहिँ हुँदैन लोड सेडिङ म गर्न दिन्न भनिरहेको
कुलमान हुइन्जेल ढुक्क हुनुहोस् न तपाईँ।
छ। कुलमानको त आगामी साउन 25 गते कार्यकाल सकिँदैछ।
त्यहाँदेखि त्यो बेलासम्ममा अहिलेको सरकार पनि त सकिन्छ, त्योभन्दा अगाडि नै सकिन्छ। अनि त्यो प्राधिकरणको कार्यकारी निर्देशक मात्रै किन हुने, नेपालको ऊर्जा मन्त्री हुने हो नि कुलमान घिसिङले त। हामीले त ऊर्जा मन्त्रीको रूपमा राखी नेपाली जनताले बनाइसके त। अब हेर्दै जानु न, मैले भनेको पुग्छ क्या। मेरो मुखमा कहिलेकाहीँ सरस्वतीको बास बसिया हुन्छ।
अब डाक्टर साहबले त्यो पुग्छ पनि भनिदिनु भयो। खैर अब त्यो आगामी दिनमा कुन रूपमा जाला, तर राष्ट्रिय राजनीतिमा तपाईँले चाहनुभएको विषय, जनताले चाहेको विषय अगाडि बढ्नका लागि अहिले छिमेकी राष्ट्रहरूको सदिच्छा र त्यसका भावनाहरूको पनि कतिपय तालमेल हुनुपर्छ भन्छन्।
हजुर हजुर
परराष्ट्र मन्त्री विदेश गएर आउनुभयो, सरकारै परिवर्तन गर्ने त भारतको आशय छैन भनिदिनु भएको छ क्या उहाँले।
हजुर हुन्छ।
कसरी मिल्छ
उहाँले भनेको पत्याउन त हामी भइहाल्यो नि, पत्याइदिइराखौँ अहिले केही समयलाई पत्याइदिउँ न।
पत्याउने? अनि मिल्छ त कुरो डाक्टर साहब, सरकार परिवर्तन हुँदैन भनेर उहाँले प्रश्न भन्नुभयो।
सरकार परिवर्तन हुन्छ कि हुँदैन भन्ने कुरो उहाँको हावभाव हेर्दाखेरि, उहाँको अनुहार हेर्दै बुझ्नुहुन्न तपाईँ।
7 दिन धाएर बल्ल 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 एउटा फोटो खिच्न पाउनु भएको उहाँले। कुन हविगत भएर आउनुभएको छ हामीले पनि बुझेका छौँ। तिमीहरू सकियौ त्यहाँ फलानु फलानु गर भनेर अर्डर चाहिँ लिएर आउनु भएको छ उहाँ। दायाँ बायाँ गऱ्यौ भने तिमीहरूको खैरात छैन भनेर त्यो कुरो बुझेर आएर अनि आफ्ना श्रीमानलाई भनिसक्नुभयो। अब देशै उल्टिसक्यो। अब हेर्नु उहाँलाई त नि उहाँकै त्यो यता आफ्नै जिल्लामा पस्न दिएनन् अरे, अस्ति पुल बनाएको छैन के बनाएको छैन अरे। अनि त्यहाँ देउपालाई पनि आर्जुजीलाई पनि जनताले पस्नै दिएन, लाठा हानेर खेदेको कुरा पो सुन्दै थिएँ मैले त।
खैर डाक्टर साहब, भारतका एकजना मुख्यमन्त्रीको त्यहाँ आन्दोलनमा तस्बिर राखियो, ती व्यक्ति भारततिर लागे।
हजुर हजुर
नेपालको हकमा अहिले हेर्ने हो भने भर्खरै चर्चा गरियो, परराष्ट्र मन्त्री बडो मरिहत्ते गरेर भारत जानुभयो, भेट्नुभयो, त्यहाँ आउनुभयो, त्यो पनि दुई दुई साता लगाएर।
हजुर।
सञ्चार माध्यममा विभिन्न टिका टिप्पणी आए आफआफ्नै कोणबाट, सफलै भएन भारत भ्रमण, चासै गरेन यी खालका। उहाँले आएर एक खालको अभिव्यक्ति दिनुभयो। तर अब व्यवस्थै उल्ट्याउने विषय, जब त्यति बेला राज संस्था हटाउने विषय भारतको इन्ट्रेस्ट लगायत अरूको थियो भने अब फेरि स्थापना गर्ने, यसलाई अगाडि बढाउने विषय पनि भारत लगायत अरू देशको पनि इन्ट्रेस्ट जोडिएला, त्योतिर चाहिँ कसरी मिल्छ वातावरण डाक्टर साहब?
यस्तो हुन्छ, उनीहरूले पनि नेपाली जनताको सेन्टिमेन्टहरू बुझ्छन् एउटा। अर्को कुरो अहिलेका गणतन्त्रवादी भनाउँदा नेताहरूले नेपाललाई एउटा करप्सन मात्रै गरे भन्ने कुरो पनि बुझेका छन्। यिनीहरूले मुलुक अगाडि बढाउँदैनन् भन्ने कुरो पनि बुझेका छन् राम्रोसँग। त्यसकारण हिजो पनि राजवंश उनीहरूले नै सकेको हो। त्यतिखेर काङ्ग्रेस आइथ्यो, सोनिया गान्धी थिइन्। अहिले म हिन्दूवादी हुँ भन्ने प्रधानमन्त्री छन्, म हिन्दूवादी हुँ भन्ने, वैदिक सनातनवादी हुँ भन्ने योगी आदित्य अहिलेका मोदीजीका उत्तराधिकारी हुनुहुन्छ, जसले नेपाललाई बेहद माया गर्नुहुन्छ, राजालाई विश्व हिन्दू सम्राट भनिसक्नुभयो।
हजुर।
भनेपछि उहाँहरूको सदिच्छा छ नेपालमा, उहाँहरूको पूर्ण समर्थन छ, यो कुरो बुझिन्छ।
हजुर।
त्यसै गरेर चीनले पनि, अझ चीनको कुरा गर्नुहुन्छ भन्ने त राजा महेन्द्रलाई माओ त्सेतुङले सक्कली कम्युनिस्ट कोही छ भने मैले राजा महेन्द्रलाई देखेँ भन्नुभएको। अहिलेका यो करप्टेड नेताहरूलाई चाइनाले पनि गनेको छैन, पुटिनले पनि गनेको छैन, ट्रम्पले गनेको छैन। तर उहाँहरू आफूलाई चाहिँ के लाग्छ भने म जस्तो बाठो कोही छैन, म जस्तो शक्तिशाली कोही छैन, मैले जता फर्की भनौँ नेपाली जनता फर्किन्छन् भन्ने आडम्बर छ। ती दिन सकिए। नेपालको जय होस्, हामी सबै मिलेर बसौँ, हामी दाजुभाइ हौँ। सबै विश्वभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू घरमा फोन गरेर सत्य कुरो बताइदिनु, तथ्य कुरो बताइदिनु, भ्रममा नपरौँ, सधैँभरि झोले भएर पनि नहिँडौँ, मुलुकप्रति संवेदनशील बनाऊ, मुलुकको माटो टीका लगाउँ, नेपाल आमाको जय भनौँ।
डाक्टर साहब, हामी अन्तिम अन्तिममा पनि छौँ। यहाँले जुन खालको आह्वान गर्नुभयो त्यसरी आह्वान गर्दै गर्दा आगामी दिनमा संसारभरबाट युवा युवतीले नेपालमा रहेका आफ्ना बाबुआमा र नेपालमै रहेका युवा युवतीहरूले समर्थन दिने र त्यसलाई अगाडि बढाउने विषय, मैले पटक पटक जोड गरिराखेको एउटा विषय के थियो भने नेतृत्वको खडेरीको कारणले धुमिल हुन सक्ने, छायामा पर्न सक्ने, राजा ल्याउन चाहनेहरू बीच नै एक आपसमा तालमेल नहुँदा र एकता नहुँदाखेरि त्यसले प्रभाव पार्न सक्ने कतिको हुन्छ?
हजुर, तालमेल मिलिसक्यो त, मैले भने त
कसरी तालमेल मिल्यो डाक्टर साहब? पटक पटक तपाईँले भनेर तालमेल मिल्छ, फिल्डमा कहाँ मिलेको छ तालमेल?
मिलिसक्यो।
देख्नु भएन झगडा गरेको?
सुरुमा त्यो गरे, उनीहरूलाई लागेको छ यो राजाले बनाएको होला भन्ने के के पऱ्यो, मिसअन्डरस्ट्यान्डिङ भयो। पछि राजाले बनाएको होइन रहेछ, त्यो त्यही समूहमा छलफल हुँदाखेरि यसो गाइडेन्स अलिकति गरिदिनु न, पुरानो मान्छे अलिक सिनियर मान्छे भएको हुनाले सबैलाई जोड्न सजिलो रहेछ भन्ने कुरा मिलिवरी प्रतिनिधि कमल थापाले पठाइसक्नुभयो। केशरबहादुर विष्ट पनि 15 गतेको आन्दोलनमा जोडिनुहुन्छ, दुर्गा प्रसाई जोडिनुहुन्छ, राजेन्द्र लिङ्गदेन जोडिनुहुन्छ, तपाईँले जसलाई भन्नुहुन्छ जोडिनुहुन्छ, शिव सेवा जोडिन्छ, साई युवा जोडिन्छ, अरू 60वटा त्यस्ता अर्गनाइजेसन छन्, सबै
भनेको सबै एकै ठाउँ भएर अगाडि बढ्छ।
बढ्छन्।
डाक्टर साहब, अनि दलभित्रैबाट अगाडि बढाउने कुरा थियो, शेखर कोइराला प्रधानमन्त्री हुने हो राजा फर्कियो भने?
शेखर कोइरालाको सम्भावना छ क्या हुने?
प्रधानमन्त्री हुने।
यो इन्टरिम गभर्मेन्ट भनौँ न, 6 महिनाको लागि जुन गभर्मेन्ट बन्छ नि अर्को संविधानको लागि, त्यसकारण उहाँले त्यही अनुसार भनिसक्नुभयो। जनताले हिन्दू राष्ट्र चाहे भने त्यही अनुसार हुन्छ, जनताले राजा चाहे भने त्यही अनुसार हुन्छ भन्नुको मतलब उहाँहरूको बिचमा कुरो मिलिसक्यो, काङ्ग्रेसले भर्सन चेन्ज गर्यो, काङ्ग्रेस बिपीको लाइनमा हिँडिसक्यो, त्यसकारण काङ्ग्रेसलाई शुभकामना।
अनि त्यसो भए अब माओवादी, एकीकृत समाजवादी, एमालेको डेक चल्दैन।
त्यो माधव नेपालजीहरूको कुरै नगर्नु, होली वाइन खाने मान्छे, त्यो नेपाल सक्ने त्यो एउटा आमा कि बाउको त किरिया पनि गइरहेको छैन अरे, त्यही श्राप लाग्छ। के कुरा गर्नु तिनको, उनको बारेमा बोलेर म समय खर्चै गर्न चाहन्न।
डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।